नमस्ते साथीहरू, यस भिडियोमा हामी 8 भदौ 2081 शनिबारको गोरखापत्रमा रहेका केही सुन्दर लेखहरू अध्ययन गर्ने प्रयास गर्दैछौँ। अध्ययनभन्दा पनि थोरै लेखमा के के छन् यसो हेर्ने बुझ्ने प्रयास गर्दैछौँ। पहिलो लेख रहेको छ गौराको गौरव। यस लेखमा गौरा पर्वको बारेमा लेखिएको छ। अब यहाँ भनिएको छ गौरा शब्द संस्कृत साहित्यको गौरी शब्दबाट अपभ्रंश हुँदै उत्पन्न भएको भनेको छ। माता पार्वतीको सुन्दर स्वरूपको रूपमा गौरीको वर्णन गरेको पाइन्छ। त्यस्तै यो चाहिँ शिव शक्तिको मिलनमा आधारित छ र सतीदेवीले यज्ञकुण्डमा आत्मदाह गरिन् र त्यसपछि भगवान शिवले भावविह्वल भएर सतीदेवीको शवलाई बोकेर संसार भ्रमण गर्दा संसारको भ्रमण गर्ने क्रममा सतीदेवीको अङ्ग जहाँ पतन भयो र त्यही ठाउँमा शक्तिपीठ र भगवान शिवले विश्राम गरेको ठाउँमा शिवालय उत्पन्न भएको देखिन्छ। यो हिन्दू धार्मिक ग्रन्थ अनुसार हो र यो लेख अति नै जानकारीमुलक छ। जस्तो यो पर्व भाद्र शुक्ल अष्टमीमा मनाइने पर्व भए पनि विशेष परिस्थितिमा कहिलेकाहीँ यो पर्व भाद्र कृष्ण पक्ष वा श्रावण शुक्ल पक्षमा समेत मनाउने गरिन्छ भनिएको छ। शुक्ल पक्षमा परेको गौरालाई सुकेली गौरा र कृष्ण पक्षमा पर्न गएको गौरालाई अन्यारी गौरा, दुई किसिमले गौरालाई विभाजन गरेको पाइन्छ। र असोज महिनामा सूर्य कन्या राशिमा प्रवेश गरिसक्ने हुनाले उक्त महिनामा यो पर्व मनाउन नहुने चलन छ। यो लेख अति नै सांस्कृतिक पर्वलाई उजागर गर्ने अथवा प्रकाश पार्ने हेतुले लेखिएको छ। साह्रै नै सुन्दर लेख छ। त्यस्तै अर्को लेख छ विपद व्यवस्थापनमा हाम्रो क्षमता। यो चाहिँ अति नै महत्त्वपूर्ण छ। हामी थोरै यसमा पढौँ, मैले यो रातो लगाएको छु। विपद जोखिम न्यूनीकरण पूर्व तयारीदेखि विपद प्रतिकार्य हुँदै पुनर्लाभसम्म गरिने कार्य नै विपद व्यवस्थापन हो। जोखिम न्यूनीकरण पूर्व तयारीदेखि विपद प्रतिकार्य हुँदै पुनर्लाभसम्म भनेको तिनवटा चरण रहेछ। विपद लगत्तै घटनास्थलमा गरिने खोजोद्धार, सुरक्षित ठाउँमा सार्ने र राहत वितरण सम्बन्धी कार्य विपद प्रतिकार्य र विपद पश्चातको पुनर्स्थापना र पुनर्निर्माण सम्बन्धी कार्य विपद पुनर्लाभ अन्तर्गत पर्दछन्। त्यस्तै जोखिमको विश्लेषण, मूल्याङ्कन, विपद रोकथामको लागि गरिने उपाय र जोखिम कम गर्ने गरिने काम विपद जोखिम न्यूनीकरण पर्दछन्। र विपद लगत्तै हुने चाहिँ खोज उद्धारहरू भए र अन्तिममा चाहिँ विपद पुनर्लाभ पर्ने भए। अब नेपालको स्थिति यहाँ उजागर गरिएको छ। जस्तो यो केही संरचनागत कुराहरू भनिएको छ, जस्तो प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद, गृहमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति, प्रदेश स्तरमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन समिति, सरकारवाला मन्त्रालयहरूमा छुट्टै विपद व्यवस्थापन महाशाखाहरू, जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति, गाउँ नगर कार्यपालिकाको अध्यक्ष वा प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति, 753वटा स्थानीय तहमा आपतकालीन केन्द्र छन् तर अधिकांशमा कर्मचारी छैनन्। आपतकालीन कार्य सञ्चालन केन्द्रहरू सुरक्षा निकायका कर्मचारीकै भरमा चलेका छन्, सुरक्षा निकायकै कर्मचारीको भरमा चलेको। त्यस्तै प्राथमिकतामा छैन पूर्व तयारी भनेको छ यहाँ। धेरै प्राकृतिक प्रकोप हुने मुलुकहरूको सूचीमा नेपाल 20औंमा पर्छ। बाढीको पूर्व तयारीका लागि जेठमा बैठक बस्नुपर्ने हो, तर बाढीले वितण्डा मचाइसकेपछि आकस्मिक बैठक बस्ने गरिन्छ। स्थानीय तहमा ताजाले ढुङ्गा बोरा पनि स्टक हुँदैन, उस्तै परे त्रिपाल हेलिकप्टरमा बोक्नुपर्ने अवस्था अहिले पनि छ। यसले हाम्रो पूर्व तयारीको अवस्था देखाउँछ। त्यस्तै विपद व्यवस्थापन कोषको पैसा रकमान्तरण गरिन्छ तर पूर्व तयारीमा लगाइँदैन। हाम्रो पूर्व तयारीमा ध्यान छैन भन्ने हो यहाँ। त्यस्तै अब यो सूचनाको हकमा पूर्व तयारी कति अगाडि गर्ने र विपद प्रतिकार्य सञ्चालनमा जिम्मेवार निकाय गम्भीर नभएको स्पष्ट हुन्छ। सामाजिक सञ्जालमा सूचना आएपछि बस्तीभित्र पानी पसेपछि र पहिरोले गाउँ नै बगाएपछि प्राधिकरणले सतर्कताको सूचना निकाल्ने गरेको छ। प्राधिकरणको वेबसाइट निरन्तर अनुगमन गर्ने हो भने उसको सूचनाको गति सहजै आकलन गर्न सकिन्छ। हाम्रो सूचनामा पनि ढिलाइ छ हाम्रो सूचनामा पनि। उद्धार कार्यमा खटिँदै आएको सशस्त्र प्रहरी बलसँग अहिले कुरिन्टा र पर्वतीय उद्धार तालिम शिक्षालय गरी दुईवटा तालिम केन्द्र छन्। यो तालिम केन्द्रको अवस्था भयो। प्रदेशमा 8वटा बाहिनी स्तरीय विपद व्यवस्थापन टिम, काठमाडौँमा एउटा विपद व्यवस्थापन गण, 9वटा व्यवस्थापन बेसहरू र चितवनको नारायणी पुल र कास्कीको फेवातालमा 2वटा रेस्क्यु टावर छन् भने गोताखोर तालिम प्राप्त जनशक्तिलाई देशभरिका 10 जोखिमयुक्त स्थानमा राखिएका छन्। यो चाहिँ अहिलेको हाम्रो यो जनशक्ति अथवा टिमहरू कता कता छ भन्ने विषयमा। र त्यस्तै अर्को यहाँ हेरौँ। अब यो उदाहरण दिएको छ, घटनाको बारेमा उदाहरण दिएको छ यहाँ। र यहाँ भनिएको छ, स्रोत साधनको उचित व्यवस्था भए सशस्त्र प्रहरी बल नेपालद्वारा गरिने खोज तथा उद्धारलाई नै अझै प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने प्रमाणित गरेको छ। यो चाहिँ उदाहरण दिएर भनेको छ र हामीले सशस्त्र प्रहरी बललाई धेरै धेरै धन्यवाद दिनुपर्छ, उहाँहरू एकदम खटिनुहुन्छ लास्टै। र त्यस्तै यहाँ भनेको छ, अहिले देशभित्रै गोताखोर तालिम दिन सक्ने क्षमता सशस्त्रले राखेको छ। यो चाहिँ डाइभिङ हो। गोताखोर भनेको चाहिँ पानी मुनि गएर मास्क लगाएर अक्सिजन लिएर पानीभित्र जाने भनेर अर्थ रहेछ। गोताखोर भनेको चाहिँ डाइभिङ ट्रेनिङ चाहिँ अहिले नेपालमा पनि दिन सकिने कुरा चाहिँ रहेको छ। यो 2069 सालभन्दा अघि चाहिँ थिएन। त्यसपछि युएनडिपीले 25 जनालाई बङ्गलादेशमा ट्रेनिङको लागि पठाएको रहेछ, तालिमका लागि पठाएको रहेछ। र त्यसपछि 10 वर्ष यता 25 जनाबाट 110 जना दक्ष जनशक्ति तयार गरिसकेको कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै यो स्थानीय सरकारको कुरा गरिएको छ यहाँ। स्थानीय सरकारले आफ्नो समिति स्रोत साधनबाट पनि भूगोलजन्य विपदको पूर्व तयारीका काम प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छन्। त्यस्तै भनेको छ विपदजन्य, यो त अन्तिम भयो। यसमा के भनेको छ भने स्थानीय सरकारको पनि आफ्नो यहाँ आफ्नो चाहिँ तदारुकता देखाउनु पर्थ्यो स्थानीय सरकारले, तर यहाँ त्यस्तो हुन सकेको छैन। स्थानीय सरकार व्यवस्थित, यहाँ भनेको छ व्यवस्थित पूर्व तयारीले विपदले निम्त्याउने जोखिम कम गरी जनधन जोगाउन सक्छ, तर यस विषयमा स्थानीय सरकार बेखबर छन्। स्थानीय सरकारको अलि हेलचेक्राइँ अथवा ढिलाइ, अलि कार्यसुस्तता जस्ता कुराहरू यहाँ उल्लेख भयो। र अन्तमा भनिएको छ विपदजन्य घटनाको मानवीय र भौतिक क्षतिको तथ्याङ्क राख्ने गरिए पनि विपदको प्रकृतिजन्य अवस्थाको तथ्याङ्क छैन, नेपालसँग डाटा नै छैन। नेपालका महत्त्वपूर्ण जलाधार क्षेत्रहरूमा हरेक मौसममा अनपेक्षित परिवर्तन भइरहेको छ। पर्वतीय क्षेत्र र वन क्षेत्रमा भइरहेको परिवर्तन तथा त्यसको आधार इलाकामा मानवीय दखल अन्दाजीले निम्त्याउने जोखिमको सूचना सम्बन्धित निकायमा छैन। यस्तै चोरी हुँदै तराईतिर बग्ने नदीहरूले धार परिवर्तन गर्दा वर्षेनी हुने क्षतिको पूर्व आकलन पनि गर्न सकिएको छैन। अध्ययनको निष्कर्षको आधारमा योजना तर्जुमा गर्ने हो भने विपद व्यवस्थापन सहज हुने देखिन्छ। अब यहाँ सरस्वती हेर्दा विपदको घटनाहरूको हामीसँग कति असर गर्यो भन्ने कुरासँग हामीसँग तथ्याङ्क छैन, डाटै छैन। अब यो नदी नालाहरूले, जलधार क्षेत्रहरूले बाटो परिवर्तन गरिरहन्छ, त्यसलाई पनि हामीले हेरेर सकेका छैनौँ। र त्यस्तै अब यो यही बग्ने नदीहरूले धार परिवर्तन गरेपछि त्यसकोमा हामीले पूर्व आकलन गर्न सकेका छैनौँ, अध्ययन गर्न सकेका छैनौँ र अध्ययनको आधारमा निष्कर्ष निकालेको भए धेरै फाइदा हुने थियो, तर त्यो अलिक कम भइराखेको छ भन्ने कुरा भयो। यो चाहिँ अलिकति महत्त्वपूर्ण र हाम्रो नेपाल सुहाउँदो एकदम चासो दिनु जरुरी लेख रहेको छ। त्यस्तै अर्को लेख रहेको छ, यो भयो। अर्को लेख छ सुन्दर सभापोखरी। सभापोखरी कहाँ छ भने यो नै यसको लेखको हामीले जान्न पर्यो। सङ्खुवासभा जिल्लाको उत्तर पूर्वी भागमा अवस्थित सभापोखरी पूर्वी नेपालकै प्रसिद्ध धार्मिक स्थल हो। यो पूर्व नेपालमा रहेको छ, सङ्खुवासभा जिल्लामा। सम्झन पनि सजिलो छ, सङ्खुवासभाको अन्तिममा सभा आएको छ, यो नामै सभापोखरी छ। र यहाँ लेखकले पृष्ठभूमिमा बेलायती साहित्यकार जेम्स हिल्टनको उल्लेख गरेका छन्। जेम्स हिल्टनद्वारा लिखित उपन्यास लस्ट होरिजनमा काल्पनिक संसार साङ्ग्रिलाको बयान गरिएको छ, जहाँ सधैँ सुन्दर र पृथ्वी जस्तै पृथ्वीको स्वर्ग नै भनिएको छ त्यसलाई। र त्यही साङ्ग्रिलाको अर्को नाम अथवा त्यही साङ्ग्रिला नै सभापोखरी हो कि भनेर लेखकले यहाँ उल्लेख गरेका छन्। यो साह्रै सुहाउँदो र साह्रै सुन्दर स्थान त्यो सभापोखरीको प्रशंसा गरिएको छ। त्यसपछि किंवदन्तीको बारे लेखेको छ। यो 18 पुराणको रचना गर्ने वेदव्यासले देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदिलाई बोलाएर ती ग्रन्थको समीक्षा गर्ने बृहत देवसभाको आयोजना गरेकाले यस स्थानलाई अथवा यस पोखरीलाई सभापोखरी भनिएको भनेर भनिएको छ यहाँ।
यो चाहिँ उत्पत्तिबारे किंवदन्ती। त्यस्तै अर्कोमा पृथ्वीमा दैत्यहरूले गर्ने विनाश रोक्न देवताले सभा बसी योजना बनाएको हुनाले सो पोखरीको नाम सभापोखरी रहेको हो भनेको छ। यो चाहिँ किंवदन्ती भयो, तर बुझ्नुपर्ने कुरा यो चाहिँ सङ्खुवासभा जिल्लामा रहेको छ। अब यहाँ कसरी पुग्ने, चल्तीको मार्ग के छन्, प्रकृतिको सुन्दरता, यात्राको तयारी जस्ता कुराहरूमा हामीलाई अलिक सचेत गरे जानकारी दिएको छ, सचेत भन्दा पनि। र यो अति नै पनि अति नै सुन्दर लेख छ। त्यस्तै अर्को लेख रहेको छ 100 वर्ष अघि चलेको रेल। यो चाहिँ अलि ऐतिहासिक पृष्ठभूमिमा लेखिएको छ। यहाँ भनेको छ सन् 1849मा अङ्ग्रेज अफिसरका रूपमा कर्कपेट्रिक पहिलो पटक राजधानी काठमाडौँ उपत्यका भित्रिएका थिए। त्यस्ताका तत्कालीन श्री 3 जङ्गबहादुर राणा बेलायतको यात्रामा निस्किनु भएको थियो। तत्कालीन समयको त्यो बाटो थियो थाङकोट, चन्द्रागिरी पर्वत हुँदै चितलाङ, भीमफेदी, कुलेखानी, वीरगञ्ज, रक्सोल पुग्ने एकमात्र बाटो। र चन्द्र शमशेर आफैले पनि यो बाटो 1960, विक्रम 1960 सन् 1903मा बेलायत भ्रमणमा जाँदा यो बाटो प्रयोग गरेको थियो। जस्तै थानकोट हुँदै चन्द्रागिरी, चितलाङ, भीमफेदी, कुलेखानी, वीरगञ्ज हुँदै रक्सोल निस्किने बाटो, यो चाहिँ एकमात्र बाटो थियो त्यस बेलाको। 100 वर्ष अघि अर्थात् 1981 सालतिर चन्द्र शमशेरले रक्सोलबाट अमलेखगञ्जसम्म रेल चलाउने, अमलेखगञ्ज धोरसिङ भीमफेदीसम्म मोटरबाट बनाउने र धोरसिङसम्म आइपुगेको सामान माता तीर्थसम्म रोपवेमा ल्याई राजधानी पुर्याउने योजना बनाए। त्यो योजना विक्रम सम्वत 1981मा सुरु भई विक्रम सम्वत 1984मा करिब 3 वर्षमै सम्पन्न पनि भयो। अब यो 12-15 दिनको बाटोलाई एकै दिनमा छुट्याइदियो। यो चाहिँ अलिकति यहाँ भनेको छ यस कामलाई तत्कालीन समयमा भएको चान्चुने काम मान्न सकिन्न। यो चन्द्र शमशेरको ठुलो कार्यहरूमा पर्दछ। चन्द्र शमशेरलाई त्यति बेला आर्थिक सहयोगको रूपमा 1,40,000 पाउन्ड स्टर्लिङ प्राप्त भएको थियो। त्यो चाहिँ प्रथम विश्वयुद्धपछि प्राप्त भएको रकम थियो। त्यति बेलाको नेपाली करिब त्यो 21 लाख रुपियाँ सहयोग हुन आउँछ। र विक्रम सम्वत 1984बाट रक्सोलको सामान युरोजगञ्जको बिजुलीबाट चल्ने रेल चढेर अम्लेगञ्जसम्म ओर्लिने भयो र त्यहाँबाट गाडी चढेर धोरसिङ भीमफेदीसम्म आउने भयो। धोरसिङबाट भने रोपवे रज्जु मार्ग भएर चन्द्रागिरीको फेदैमा रहेको मातातीर्थको हाल चन्द्रागिरी नगरपालिकामा पर्ने रहेछ यो मातातीर्थ भनेको तत्कालीन 10 नम्बर स्टेसनमा ओर्लिने भयो। त्यहाँबाट सामान सजिलै थानकोटसम्म चलेको मोटरबाटो भएर राजधानी प्रवेश गर्ने गर्दथ्यो। अब त्यति बेलाको बाटो भयो यो, करिब 100 वर्ष अघिको बाटो भयो। अब 28 वर्ष शासन गरे चन्द्र शमशेरले, त्यसपछि उनको मृत्यु भयो विक्रम सम्वत 1986 मङ्सिर 30 गते। त्यसपछि उनका भाइ आउँछन् 64 वर्षीय भीम शमशेर। त्यसपछि उनले शासन सञ्चालन गरे। र यहाँ के भनिएको छ भने यहाँ यातायात क्षेत्रको कुरा गर्दा अर्को छुटेको अथवा नलेखिएको पाटा के छ भने भीम शमशेरले राजधानीमा पनि सामान बोक्ने रेल मातातीर्थ 10 नम्बर स्टेसनबाट टेकु भन्सारसम्म चलाएका थिए। त्यो उनले पनि रेल चलाएको रहेछ है। त्यस्तै विक्रम सम्वत 1988 सालमा भीम शमशेरले दाजुको कामलाई निरन्तरता दिन, काठमाडौँको जनतालाई पनि रेल देखाउन र सस्तोमा चामल खुवाउने भनी मातातीर्थ 10 नम्बर स्टेसनबाट रेल चल्ने लिक बिछ्याई टेकु भन्सारसम्म पुर्याएका थिए। यो रेल ट्रली डिजलबाट चल्ने थियो। पछि भीम शमशेरले पनि दाजुले जस्तै काम गरेका रहेछन्, अलिकति रेल बढाऊँ भनेर। तर यो 2016 सालतिर बन्द भएको भनेको छ र ठाउँ ठाउँमा यसको बाइपास गुमज पछिसम्म पनि रहेका थिए भनिएको छ। र 12-13 सालमा विक्रम सम्वत 12 वा 13 सालतिर त्रिभुवन राजमार्ग पूर्ण रूपमा खुलेपछि भने काठमाडौँको राजधानीमा गुड्ने न्यारो बढीका मालवाहक रेल विक्रम सम्वत 2016-17 सालतिर बन्द भएको पाइन्छ। 2021 वा 21-22 सालतिर अमेरिकी सहयोगमा अर्को हेटौँडादेखि टेकु भन्सारसम्म रोपवे बनाइएको थियो। यो रोपवे भने हेटौँडा, चितलाङ, देउराली हुँदै मच्छेगाउँ, किर्तिपुर, ट्याङ्लाफाट भएर टेकु भन्सार पुग्थ्यो। यो नेपालकै बिजुलीबाट चल्ने रोपवे थियो, तर यो पनि पछि बन्द भएको कुरा गरेको छ यहाँ। सम्बन्धित निकायबाट यसको उचित संरक्षण र रेखदेखको अभावमा यो पनि अन्ततः पूर्ण रूपमा बन्द हुन पुगेको छ। यो रोपवे रज्जुमार्ग यो ठाउँ ठाउँमा रज्जुमार्गका ठाउँ ठाउँमा अझै अवशेष देख्न सकिन्छ। यो चाहिँ पनि अति नै ऐतिहासिक सन्दर्भमा लेखिएको लेख छ। यसले हामीलाई चन्द्र शमशेरको पालामा पुर्यायो। साह्रै सुन्दर लेख छ यो पनि। अर्को लेख पढौँ। अर्को लेख रहेको छ बुढीनन्दाको महिमा। बुढीनन्दा कहाँ छ भने यो छ बाजुराको ऐतिहासिक एवं पर्यटकीय महत्त्व बोकेको प्रसिद्ध तीर्थस्थल अर्थात् धार्मिक क्षेत्र यो चाहिँ पर्दो रहेछ बुढीनन्दाको बाजुरा जिल्लामा। र यसमा पनि बुढीनन्दाको रहस्य, यो कसरी उत्पत्ति भयो अथवा यो कसरी बन्यो जस्ता कुराहरू र यति नै भयो। तर यो पनि एकदमै पढ्न लाग्दो खालको लेख छ। त्यस्तै अन्तमा अर्को लेख छ मनै लोभ्याउने बुकी फूल। यो बुकी फूल मगर समुदायसँग सम्बन्धित रहेछ। यहाँ भनिएको छ मगर समुदायको बाहुल्य रहेको ठाउँमा जेठ मसान्तदेखि असारको पहिलो हप्तासँग मनाइने बल पूजा अर्थात् भूमि पर्वमा युवक युवती फुल टिप्न पाटन जाने गर्दछन् र बुकी फुल टिपेर एकअर्कालाई दिने तथा सगुनका रूपमा टिपेर ल्याई गाउँका मान्छेलाई दिने गर्दछन्। अब यो बुझ्नुपर्ने कुरा यहाँ मगर समुदायसँग सम्बन्धित भूमि पर्व अथवा बल पूजा भन्यो भने भूमि पर्व मगर समुदायसँग सम्बन्धित रहेछ। अब यो ढोरपाटनका पाटनमा कति प्रजातिका बुकी फुल पाइन्छ भन्ने विषयमा अध्ययन, अनुसन्धान र अभिलेखीकरण छैन, यो भनिएको छ। अब यसका विभिन्न प्रजाति छन्, जस्तो बिजोरे फुल, राँके फुल, दुधे फुल, चुम्री फुल, बोक्सी फुल, देही ठेकी फुल, मदाने फुल, काप्चुचे फुल। र यसमा चुनौती पनि छन्, जस्तो चरीचरणका लागि अब गाईबस्तुको सङ्ख्या घट्दै गएको छ, त्यसले गर्दा माटोको मलिलोपन पनि घट्दै गएको छ। जलवायु परिवर्तनका असर त छँदैछ। यो वृक्षरेखा अर्थात् ट्री लाइन माथि सर्यो, त्यसकारण पाटन झाडी बुट्यानले सब कुरा ढाकिँदै गएको छ भने अर्को कुरा यहाँ सुक्खा पनि बढिरहेको छ, जसले गर्दा यी फुलहरू वर्षेनी मासिँदै गएका छन्। यो पनि साह्रै नै अलिकति हामीलाई चेतना दिने खालको यो यस्तो पनि फुल हुँदो रहेछ भन्ने खालको लेख छ। सम्पूर्ण लेखकहरूलाई धेरै धेरै धन्यवाद, गोरखापत्रलाई पनि धन्यवाद भन्दै यस भिडियोमा यति नै। हामी आफ्नो अध्ययन जारी राख्ने नै छौँ भन्दै यस भिडियोमा यति नै। हस्, धन्यवाद।